देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ किन भनेर प्रश्न गर्नु हुन्छ होला। हामीसित गरिबका मुद्दा छन्, हामीसित घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। हामी नागरिकका मुद्दाहरूलाई लिएर, राष्ट्रका मुद्दाहरूलाई लिएर, धर्म संस्कार संस्कृतिका मुद्दाहरूलाई लिएर हामी चुनावी मैदानमा जाँदैछौँ। हामीले राजनीतिलाई अरू पार्टीहरूले जस्तो व्यापार सम्झेको छैनौँ। हामी राजनीतिमा सेवा गर्नको लागि, समर्पण गर्नको लागि, नागरिकहरू आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द गर्नको लागि, नागरिकहरूलाई बचाउनको लागि यो नागरिक बचाउ दल नेपालको स्थापना भएको हुँदा हामी आगामी चुनावमा जानु पर्दाखेरि अरू दलभन्दा हामी पल्ला भारीको रूपमा जनताको मत लिएर जनताको लागि काम गर्नलाई हामी सिंहदरबार र संसद भवन छिर्ने। नागरिक बचाउ महाअभियान नेपालको जगमा टेकेर नागरिक बचाउ दल नेपालको स्थापना भएको हो। नागरिक बचाउ महाअभियान नेपालले आजभन्दा 3 वर्ष अगाडिदेखि नागरिक, जनता, धर्म र देशको रक्षाका लागि जति माग उठाएका छन् तिनै मागहरू पुरा गर्नको लागि हामी दलीय व्यवस्थामा पनि आउने यो प्रक्रियामा दल दर्ता गरेर अगाडि आएको हौँ।
राजाको विषय छ कि छैन?
हाम्रो राजाको विषय भन्ने कुरो अहिले राजा देउता भन्ने आफ्नो ठाउँमा छ। राजा देउता न तपाईँले फालेर फालिन्छ, न तपाईँले ल्याएर ल्याउने कुरा हो। यसको लागि हामीले जनमत सङ्ग्रह गरौँ भनेर चाहिँ हाम्रो एजेन्डाहरू अगाडि बढाएको छौँ। र यो राजाको विषय भन्दा ठुलो जनताको विषय हो। जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगारसित जोडिएर हामी आज राष्ट्रिय राजनीतिमा आउँदैछौँ।
अब कहिले राजा भन्नुहुन्छ, कहिले जनता, कसरी पत्याउने क्या जनताले?
अब म पहिलोचोटि तपाईँको दलको नेता भएर, म चाहिँ सभापति भएर तपाईँको क्यामेराको अगाडि बोलिराखेको छु। अनि कहिले मैले तपाईँलाई राजाका कुरा गरेँ, कहिले चाहिँ देउताको कुरा गरेर?
गर्नु भएको छैन, राजा चाहिएन।
म पहिलोचोटि त तपाईँहरूसित फेस हुँदैछु, होइन?
पहिलोचोटि धेरै धेरै बोल्नु भएको।
होइन, म दलीय व्यवस्थामा आएर त तपाईँहरू माझमा हामी पहिलोचोटि फेस हुँदैछौँ नि। आज हामी दल दर्ता गरेर यहाँ शनाखत गरेर पहिलोचोटि हामी तपाईँको क्यामेरा मार्फत, तपाईँको मिडिया मार्फत आम पब्लिकमा सार्वजनिक हुँदैछौँ।